आर्थिक रूपले त झन् अब राष्ट्रपतिको राजाको भन्दा सङ्घीयता पाल्नुपर्ने भयो। अब त अर्बौँ अर्ब रुपियाँले नपुग्ने भयो। सत्ता बस्नेहरूलाई नयाँ नयाँ चाहिँ करोड 2 करोडको गाडी किन्नुपर्ने, अनि अब सत्ताबाट अथवा आफ्नो शरीरबाट निक्लँदाखेरि तिनी पनि लिएर घर जाने, यो पो भयो त खतरा। सङ्घीयता बोकेर नेपाल स्विजरल्यान्ड अमेरिका जर्मन हुन्छ भन्ने उनीहरूलाई पनि थिएन, तर उनीहरू झुट कुरा गरे। करण सिंहै आएको थियो नि मध्यस्थता गर्न भारतको, यहीँ थिए त उनी। उनीहरूले यहाँ ल्याएको प्रस्ताव के हो भने राजाले अब शासन सत्तामा फुलको हेर्न नपाइने, सत्ता चाहिँ राजनीतिक पार्टीहरूले चलाउने, राजा राजा मात्रै भएर बस्नुपर्छ भन्ने कुरा चाहिँ शक्ति केन्द्रले पनि भनेका थिएन। पछिल्लो 11 अब पार्टीले मानेनन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। अध्यक्षज्यू, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
आज लोकतन्त्र दिवस परेको छ, वैशाख 11 गते। जुन बेलामा जनआन्दोलन भएर वैशाख 11 मा राजाको हातबाट प्रजातन्त्र दलहरूले आफ्नो हातमा लिए, त्यसपछि वास्तविक रूपमा जनताले चाहेको लोकतन्त्र यस्तै खालको शासनको लागि थियो कि केही फरक सोच्नु भएको थियो त्यति बेला?
त्यति बेला पनि नेपाली जनताले ल्याएको सीमित बहुदलीय प्रजातन्त्रलाई पनि राजालाई पचेन, राजाले त्यो अपदस्थ गरे, संसदै अपदस्थ चाहिँ विघटन गरे, कतिपय जनताका राजनैतिक अधिकारहरू चाहिँ हस्तक्षेप गरे। त्यसो भएको हुनाले हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने हामी 2006 सालदेखि नै नेपालमा गणतन्त्र चाहिन्छ, कमसेकम चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख जनताले चुनेका जनताबाटै आएका चाहिँ प्रतिनिधि हुनुपर्छ भन्ने नै हो हाम्रो माग त पहिलेदेखि। तर खास गरेर नेपाली काङ्ग्रेस लगायत कतिपय पार्टीहरूले चाहिँ संवैधानिक राजतन्त्र मानेरै आएका हुन् 46 सालको आन्दोलनपछि। पछिल्ला दिनमा राजाहरू पनि ठोकिया किला र बाटिया दाम्लामा बसेनन्, उनीहरूले पनि त्यो सीमित लोकतन्त्रलाई पनि अब अलि बढी हस्तक्षेप गर्ने, अलि शक्ति केन्द्रित गर्ने त्यो प्रयत्न गरे, जसले गर्दाखेरि नेपाली जनताले राजतन्त्रका विरुद्धमा आन्दोलन गरेर राजाले आफूले चाहिँ विघटन गरेको अपदस्थ गरेको संसद पुनर्स्थापना गर्नै पर्यो होइन। र मैले जनताको नासो जनतालाई दिएँ भनेर उनले घोषणा गरेको दिन हो वैशाख 11 गते। अब त्यसपछिका दिनहरूमा जनतामा के थियो भने अब राजतन्त्र गएपछि सुशासन हुन्छ, भ्रष्टाचार मुक्त समाज होला, अब सुशासन होला, त्यो चाहिँ जनताको आशा अपेक्षा थियो, त्यो स्वाभाविक हो।
सुशासन कायम होला।
तर जनताको त्यो आशा अपेक्षा त्यो भएन, हामीले सबैले देखिरहेको छ, महसुस भएको छ, सुशासन राम्रो छैन, भ्रष्टाचारको बिगबिगी छँदैछ, देशको राष्ट्रियता सार्वभौमता अखण्डतामा अहिले पनि अब राम्रो चाहिँ छैन, हस्तक्षेप छँदैछ।
व्यङ्ग्य गर्नेहरूले चाहिँ के भन्छन् भने यो लोकतन्त्र होइन लुटतन्त्र हो, यहाँ जसले जति लुटे पनि हुन्छ भन्छन्।
होइन, घुस छ, भ्रष्टाचार छ, त्यो भनाइमा चाहिँ अब असत्य भन्न सकिन्न, त्यो त हो नि, भ्रष्टाचार छ।
त्यस्तै हो त यो। राजाको शासन अन्त्य भयो भने
होइन, राजाका शासनको बेलामा नि घुस थिएन, भ्रष्टाचार थिएन, सुशासन थियो भन्न मिल्दैन कसैले पनि। एउटा कुरा विचार गर्नुपर्ने कुरा होइन। फुत्कियो मासु ठुलो भन्छन् नि, अब हातमा पऱ्यो मासु सानो, हातबाट फुतिसकेपछि ठुलो मासु फुत्कियो भन्छ नि मान्छेले। त्यसो भएर राजतन्त्र छँदाखेरि भ्रष्टाचार थिएन, सुशासन थियो, जनतालाई सबै रोजीरोटी थियो, अमन चयन थियो देशमा भन्ने होइन हेर्नुहोस्। तर अब त्यसको तुलनामा अब जनताकै छोरो राष्ट्र प्रमुख, जनताकै छोरो सरकार प्रमुख, जनताकै छोराहरूको हातमा चाहिँ शासन सत्ता आउने भएपछि अहिलेभन्दा धेरै राम्रो हुन्छ भन्ने जनताको आकाङ्क्षा थियो, त्यो स्वाभाविक कुरा हो। तर त्यो देख्न महसुस गर्न जनताले पाएन।
जनताको छोरो राष्ट्रपति पनि भए, जनताको छोरी राष्ट्रपति पनि हुनुभएको छ अहिले, जनताकै छोराहरू प्रधानमन्त्री भइरहेका छन् होइन अहिलेसम्म हेर्दाखेरि। तर राजा पाले भन्दा केही महँगो, केही सस्तो भएन राष्ट्रपति पाल्न पनि। 18 करोडको गाडी, 2 अर्ब 1.5 अर्बको हेलिकप्टर, अनि चीन जानका लागि 1 करोड 65 लाख रुपियाँको त भाडा, हवाईजहाज भाडा, यस्तो हिसाबले त राजसंस्था पाल्नु र राष्ट्रपति पाल्नु उस्तै उस्तै भयो भन्नेहरूलाई के भन्नुहुन्छ?
आर्थिक रूपले त झन् अब राष्ट्रपतिको राजाको भन्दा सङ्घीयता पाल्नुपर्ने भयो। अब त अर्बौँ अर्ब रुपियाँले नपुग्ने भयो, सङ्घीयता पाल्नु पर्यो भन्नु न। केन्द्र सरकार, केन्द्रीय संसद, प्रदेश सरकार, प्रदेशको चाहिँ अब सरकार, प्रदेशको संसद अनि स्थानीय निकाय। अब यसले गर्दा त झन् अब खर्च त सबभन्दा बढ्ता खर्च भयो। अब आय स्रोत छोराछोरी बाहिर पठाएर उनीहरूले पठाउने रेमिटेन्सबाट खर्च चलाउने हो। अब त्यसलाई पनि चाहिँ सही ठाउँमा प्रयोग छैन, भ्रष्टाचार छ। जनताले चुनेका जनप्रतिनिधिहरूले जनताको समस्या के हो, जनताले के चाहन्छन् भन्दा पनि चुनिने बित्तिकै आफ्नो सेवा सुविधा पहिलो
गाडी पहिलो कुरा,
कुरा जनप्रतिनिधिहरूले जनताले जो आशा गरेर उनीहरूलाई चुने, विश्वास गरे, उनीहरूले जनताको चिन्ता गर्नुभन्दा, राष्ट्रको चिन्ता गर्नुभन्दा सबभन्दा पहिले आफ्नो सेवा सुविधा,
साइकल नचल्ने सडक छ भने पनि मोटर चाहिँ 60 लाखको चाहियो।
मोटर चाहियो, मोटरसाइकल चाहियो। अब त्यो त अहिलेको साधन यातायात स्वाभाविक त बेग्लै थियो, तर अब कैयौँ मोटरहरू त चाहिँ सिंहदरबार थुरिएछन्, उनीहरूलाई अलिकति मर्मत गरे पनि त्यसले काम चल्छ। तर अब त सत्ता बस्नेहरूलाई नयाँ नयाँ चाहिँ करोड 2 करोडको गाडी किन्नुपर्ने, अनि अब सत्ताबाट अथवा आफ्नो शरीरबाट निक्लँदाखेरि तिनी पनि लिएर घर जाने, यो पो भयो त खतरा त
अब कतिपय नेताहरू सरकारमा जानु पनि भएको छैन, उहाँहरूको कुनै इलम पनि छैन, कुनै व्यवसाय व्यापार पनि छैन, तैपनि उहाँहरूको जीवनस्तर राम्रो छ, मोटर गाडीमै चढ्नुहुन्छ। तपाईँ उप प्रधानमन्त्री भइसकेको मान्छे टेम्पोमा चढेर लड्नुहुन्छ, किन यस्तो भएको?
होइन। अब कतिपय चाहिँ सरकारमा नगए पनि उहाँहरूको आर्थिक स्रोत होला होइन, आम्दानीको स्रोत होला। अब त्यो स्रोत त हामीले थाहा पनि पाउन्नौँ। अब मैले चाहिँ अब पटक पटक सांसद भए पनि मन्त्री भए पनि मैले कमाउन जानिनँ, मैले कमाउन सकिनँ। अब कमाउनको लागि त म चाहिँ बाङ्गो हात नगराई भएन।
बाङ्गो हात गर्न चाहिन, त्यसकारण कमाइन भन्नुभएको हो।
चाहिन मैले चाहिन होइन। म लेखा समितिको चाहिँ अध्यक्ष भएँ नि 10 महिना। लेखा समितिको अध्यक्ष हुँदाकै दिन क्याबिनेटले निर्णय गर्यो, गिरिजा प्रधानमन्त्री हुनुहुन्थ्यो, निर्णय गर्यो। हाम्रो माग पनि थिएन, मैले चिताएको पनि थिएन, मलाई थाहै थिएन होइन। त्यो 62-63 आन्दोलनमा सँगसँगै हिँडे हुनाले त्यो तत्कालीन क्याबिनेटले ल लेखा समितिको सभापति फलानालाई बनाउनुपर्छ भनेर निर्णय गरेछ। अब बाहिर आयो समाचार। त्यसै दिन पहिले लेखा समितिको सभापति भएका मान्छेले भन्यो मलाई, म यही कोठा छु, ल दाई दुःख पाउनु भएको थियो, दाईको अब तालुमा आलु फल्यो, लेखा समितिको सभापति हुनुभयो, अब दाईका दिन सुध्री भनेर बधाई दिए। मलाई त थाहै छैन त्यो लेखा समितिको सभापति कसरी हुन्छ भनेर, के गर्ने हो। त्यहाँ त त्यो चाँदी कटाइ नै रहेछ त्यहाँ त, हेर्नुहोस् बदमासी गर्ने हो भने किन नगर्ने।
तपाईँलाई अफर गरेन नि मान्छेहरूले?
सुन्नु न, मैले त्यही मान्छेलाई सोधेँ, बधाई दिने मान्छेलाई, के हुन्छ र यो लेखा समितिको सभापति भएपछि तपाईँले त मेरो तालुमा आलु फलेको कुरा गर्नुभयो भने मैले, तपाईँले नमागिकन ब्रिफ केसको फस्नर नखोलिकन त्यही कोठैमा पैसा आउँछ बुढा, भोलिदेखि थाहा भयो होला भने पहिले सभापति भएको मान्छेले हेर्नु त। अनि त्यो भएपछि म बल्ल झस्किएँ, यो त पैसा कमाउने समिति रहेछ यो त। किनभने राज्यको पैसा जहाँ परेको छ नि त्यसको हिनामिना भएपछि उजुर पर्दो रहेछ लेखा समितिमा। तपाईँले कसैलाई मुद्दा जिताउन हराउन नपर्ने, त्यो छलफल गराइदिनको लागि कल लिस्टमा राखेर त्यो मुद्दा मिसिल छलफलमा राखेर छलफल गराउँदा पत्रकारहरू आउँछन् त्यहाँ, पत्रकार आए त उसको त जम्मै बाहिर जान्छ। गएपछि त राज्यको सम्पत्ति ठगेर खानदानी भएर हिँडेको, कार चढेर हिँडेको, उसको त इज्जत गयो नि। त्यो छलफल नगराउनको लागि त्यो ब्रिफ केसको फस्नर नखोलिकन पैसा त कोठैमा आउँछ बुढा, माउनु जानु पर्दैन भनेको अर्थ थुप्रो रहेछ। ल तपाईँले त्यो छलफल नगराइदिनुहोस्, त्यो फाइल थुतेर।
भनेपछि योपल्टको वाइड बडी प्रकरणमा पनि सार्वजनिक लेखा समितिमा जुन उपसमिति बनाएर गठन भएर छलफल भयो नि, त्यसमा पनि त्यस्ता खालका सम्भावना
हो, त्यति नगरिदिएको भए नि त्यति नगर्नलाई हो नि पैसा आउनु त।
ए गरेपछि चाहिँ आएन, गयो।
होइन, गरेपछि त छताछुल्ल भयो, उसको बदनाम भयो भ्रष्टाचारीको, बाहिर आयो भने त किनिदिने नि पैसा। अब त त्यो बाहिर छलफल नगराउनलाई पैसा लिएर कोठा आउनु रहेछन् क्या। त्यो पहिला लेखा समितिको सभापति भएको मान्छेले भनेको त बधाई दिनेलाई भने नि दुःख पाउनुभएको थियो दाई, दाईको तालुमा आलु फल्यो, बधाई छ, अब चाहिँ राम्रो भयो दाई लेखा समितिको सभापति भयो भनेर पहिले सभापति भएर त्यो नाताले घर किनेको बनेको बन्दोबस्त गरेको मान्छेले भन्यो त्यो कुरा त मलाई त थाहै थिएन। मैले के भने भने के हुन्छ र त्यस्तोले भनेपछि चाहिँ अब ब्रिफ केसको फर्नर नखोलिकन त्यही कोठामा पैसा आउँछ बुढा, भोलिदेखि थाहा पर्छ भने
10 महिना सभापति भएर बस्दा कतिपल्ट ब्रिफकेसमा बोकेर मान्छेहरू आए, कोसिस त गरे
होइन, आउनलाई धेरै कोसिस गरेँ, मैले यो कोठै देखाइनँ। मेरो कोठा साँग्रो छ, घरपेटीहरूले जुत्ता गन्छन्, तपाईँको गाडी अडाउने ठाउँ पनि छैन, यहाँ नआउनुहोस् कृपया।
होइन। अब
यहाँ आएर मैले तपाईँलाई चाहिँ जाति मान्दिनँ। त्यसो भएर उहीँ सिंहदरबारमा मेरो चाहिँ कार्यालय छ, त्यहाँ सांसदहरू हुन्छन्, पत्रकारहरू आउँछन्, उहीँ बसौँ, तपाईँको के छ विषय सबलाई तर्काएँ, बुझ्नु भएन। त्यो लेखा समितिको सभापति भएको 1-2 महिनापछि यस्तै तपाईँ बसेको थिएँ, एउटा पातलो पातलो इस्टकोट लगाएको मान्छे आएर बस्यो। हेर्नु त्यहाँ म टोइलेट गएको थिएँ, यसो हेर्छु भन्दा त मान्छे गाउँतिरको नि होइन, यो मान्छे कसरी आयो यहाँ भने। अनि तपाईँ को हो, कहाँबाट आउनुभयो भने मैले, उनले के भन्यो भने यहाँ आउने चाहिँ कोठा तपाईँले नदेखाउनु हुनु रहेछ गरी, म यति पत्ता लगाएर आउन 10वटा घर घुमेर आएँ भनेर। अनि सोधेर अनि को त तपाईँ उसो भए भनेपछि म को भन्ने, पूर्व गभर्नर हुँ राष्ट्र ब्याङ्कको भने। हेर्नुहोस् त के भट्टराई छ नाम, विनोद भट्टराई के छ। उनले चाहिँ नि के भएर आउनुभयो भनेको 2051 सालमा फलानु फलानुलाई 38 करोड रुपियाँ चिनी मिल खोल्न दिएका हुँ, अहिलेसम्म साउन ब्याज बनाए, तँ चाहिँ मिलेर चाहिँ खाइस्, त्यत्रो राष्ट्र ब्याङ्कबाट गएको जनताको पैसाको साउ खै, ब्याज खै, कारखाना खै भनेर मलाई चाहिँ म्यानेजमेन्टले चाहिँ नि अब निलम्बन गरेछ। लेखा समितिमा मैले उजुर गरेको कैयौँ समय भयो, त्यो सुनवाई नै हुन्न, छलफलै भइदिन्न। मलाई त्यो मामलामा मलाई जिताउन हराउन परेन, त्यति छलफल गराइदिनु होला भनेर म तपाईँसँग बिन्ती गर्न आएको भने यत्रै मुलारे। यसो विचार गरेँ, उनको सबै कुरा सुन्दाखेरि हो जस्तो लाग्यो। अनि तपाईँको चाहिँ नि अब अफिसमा गएर मैले भनेँ, यो भट्टराई चाहिँ पूर्व गभर्नर के भट्टराई को त्यहाँ विजय भट्टराई हो कि विनोद भट्टराई के हो, यस्तो विजय विनोद के छ है, मलाई प्रश्न आएन।
विजय भट्टराई हो हजुर,
उहाँ अहिले नै हुनुहुन्छ होला, पत्ता लाग्छ। अनि त्यो कल लिस्टमा राखेर त्यो छलफल गराउनु पऱ्यो। ती चाहिँ पैसा लगाएर माख्नेहरू चिनी मिल खोल्छ भन्नेलाई पनि पुर्जी काटेर बोलाउनु पऱ्यो भने मैले त्यो अफिसमा 4-5 पटकसम्म उनीहरू बोलाउँदै आउँदै आएन। नआएपछि मैले एक दिन सजिलो भने पुलिस पठाएर ल्याउने बन्दोबस्त गर्नु पऱ्यो। अब राज्य त त्यस्तो त भएन नि। अब उनीहरूलाई फोन गर, सभापति रिसाउनु भएको छ, पुलिस पठाएर समातेर ल्याऊ भन्नुभएको छ, अब पुलिस पठाउने हो कि तपाईँहरू आफै आउनुहुन्छ भनेपछि चाहिँ नि अनि उनले भनेको थिएन, भयो आउँछौँ, पुलिस नपठाइ भने होला। पुलिस पठाए त बेइज्जत भयो होइन, घर पक्रेर लाँदाखेरि त अर्को बेइज्जत हुन्छ। आइसकेपछि मिटिङ सुरु भयो। सुरु हुनुभयो त्यो पैसा लाने मान्छेलाई ठुलो स्थापित व्यापारी एउटा सांसद, मैले भने तपाईँले उति बेलादेखि यो राष्ट्रको पैसा, जनताको पैसा, तपाईँहरूले चाहिँ चिनी मिल खोल्न लगेको पैसा खै त्यसको चाहिँ चिनी मिल कहाँ खोल्नु हो? चिनी मिल खोल्न लगेपछि चाहिँ नि अब कहाँ कुन चिनी मिल खोल्नु हो तपाईँहरूले? अनि त्यसको साउ ब्याज दिनु पर्दैन, तिर्नु पर्दैन तपाईँहरूले, के गरेको यस्तो? अनि बोलाउँदा नआउने तपाईँहरू अझ बैठकमा भनेपछि त त्यो मान्छेले त के भन्नु, ज्या हजुरलाई थाहै रहन्छ, राष्ट्र ब्याङ्कबाट पैसा निकालेर यसो बाटोमा आएको थियौँ, च्याप्प माओवादीले खोसेर लैहाल्यो नि त्यो पैसा।
31 करोड रुपियाँ 38 करोड रुपियाँ त्यसरी लान सकिन्छ?
38 करोड माओवादीले बाटाबाट च्याप्प खोसेर लगेको छ। हेर्नु त, सब हाँसे त्यहाँ, पत्रकारहरू हाँसे, रेकर्ड गरे।
31 करोड पैसा त एउटा गाडीमा पनि अट्दैन, त्यति धेरै हुन्छ। एउटा गाडीमा पनि अट्दैन, त्यति धेरै पैसा हुन्छ।
होइन, उसले त भनेको न हो त, माओवादीको नाममा 10 वर्षमा चाहिँ अर्बौँ रुपियाँ कति खाए, स्वयं माओवादीका बाहनामा तपाईँको चाहिँ कतिपयले कति ठगे कति राष्ट्रलाई त, सत्ता पक्षकाले कति त्यो माओवादीका नाममा कति खाए, स्वयं माओवादीले उठाएर कति खाए चन्दाको नाममा, स्वयं ब्याङ्क कहीँ लुटे माओवादीहरूले, त्यसको कति सदुपयोग भयो। त्यस कारणले त्यो त सानो एउटा उदाहरण म लेखा समितिमा भएको एउटा मैले तपाईँलाई अनुभव बताएको नि।
अब तपाईँ उप प्रधानमन्त्री पनि हुनुभयो होइन, अनि अहिले एक किसिमले भन्ने भने अहिले त जनता हुनुहुन्छ नि त, नेता त पनि हुनुहुन्छ, सँगसँगै राज्यको हिसाबले त जनता पनि हो होइन। आफै सरकारमा पनि बस्नुभयो, आफै जनता भएर पनि हिँड्नुभयो, लामो समय राजनीति पनि गर्नुभयो। आफै सरकारमा बस्दाखेरि चाहिँ सुशासन र जनताले खोजे जस्तो शासन दिनका लागि केले अवरोध गर्दो रहेछ?
केले अवरोध गर्नु छ भने प्रशासनमा बस्ने पनि र राजनीति गर्नेहरूले चाहिँ राष्ट्र र जनतालाई केन्द्रमा राख्दैन, उनीहरूले आफूलाई राख्छन्, आफ्नो गुटलाई राख्छन्, आफ्नो नातापातालाई राख्छन्। बिग्रेको त्यही हो। अब राजनीति मैले बुझेको, मेरो पार्टीले मलाई सिकाएको चाहिँ राजनीति गर्ने भनेको राष्ट्रको लागि हो, जनताको लागि हो, भ्रष्टाचार गर्न पाइँदैन, व्यभिचार नगर्ने काम गर्न पाइँदैन, अवैध तरिकाले पैसा कमाउन पाइँदैन। अब मेरो पार्टीले मलाई दिएको शिक्षा दीक्षा त्यही नै हो। तर मैले चाहिँ के देखेँ भन्दाखेरि तपाईँको चाहिँ नि कसैले लोकसेवा पास गर्ने बेलामा, जागिर खाने बेलामा उसको मनस्थितिमा मैले चाहिँ राष्ट्र जनताको चाहिँ सेवा गर्छु, म चाहिँ कटिबद्ध भएर म चाहिँ सेवा गर्छु भन्छ। उसले लोकसेवा पास गरेर अफिस एटेन्ड गर्ने बेला उसको स्वच्छ हुन्छ माइन्ड। हेर्नुहोस्, उसले म भ्रष्टाचार गर्छु, सम्पत्ति जोड्छु, त्यसरी सुरुवात त्यो गर्दैन। त्यहाँ गइसकेपछि त्यसभन्दा पहिलेकाले गरेको उसले देख्छ,
त्यहाँको वातावरणले बिगार्दैछ।
वातावरण देखेपछि जस्तो मैले एक्लै गरेर के हुन्छ भन्छ उसले, त्यसपछि ऊ पनि कमाउन थाल्छ। प्रशासनमा बस्ने एउटा साधारण अब सुब्बा छ, खडदार छ, अब साधारण तल्लो चाहिँ निम्न वैतनिक कर्मचारीले पनि 10-20 वर्षमा तपाईँ चाहिँ करोडौँको सम्पत्ति जोड्छ। त्यो वैधानिक तरिकाले त होइन, त्यो अवैधानिक तरिकाले। उसको आत्मबल त्यसरी किन बढ्छ भनेर भन्दाखेरि आफूभन्दा पहिले प्रशासनमा बसेकाले त्यही गरेर अकुत कमाएको उसले देख्छ।
एक्लो बृहस्पति भयो भने वास्तवमा मान्छे हराउँदो रहेछ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? जस्तो एउटा प्रशासनमा पनि कोही अधिकृत चाहिँ निष्ठावान छ भने उसको 30-35 हजारको तलबले उसलाई दाल भात खान पुग्दैन काठमाडौँमा, स्वास्थ्य छोराछोरी पाल्न एकदम गाह्रो हुन्छ होइन। अब संहिताको विरुद्धमा एक्लो त तपाईँ मात्रै हो, अरू त कोही पनि छैनन् संहिताको विरोध गर्ने। अब जनताले चित्रबहादुर केसीलाई चाहिँ पराजित गर्ने, उसको एजेन्डालाई चाहिँ सबैले थम्बअप गर्ने, यो चाहिँ किन यस्तो हुन्छ?
त्यो जनताको चेतनाले काम गर्दैन, नगरेर हो। किनभने तपाईँ चाहिँ नि त्योमा साधारण जनता मात्रै होइन, सङ्घीयता बोकेका अहिले ठुला पार्टीले नि भित्रैदेखि सङ्घीयताले यो मुलुक पार लाउँछ भन्ने नै छैन। तर शक्ति राष्ट्रका अगाडि यो सङ्घीयता हाम्रो लागि सम्भव छैन, व्यवहारिक छैन भन्न उनीहरूले सकेनन्। ठिक त्यस्तै सर्वसाधारण जनताले नै अहिले सङ्घीयताले करको बोझ लगाएको छ। अब सात सातवटा नेपाल पाल्न र धान्न परेपछि त अब सरकारले कर नलाइकन त हुन्न, रेमिटेन्सबाट त 761 यो सरकार त चल्दैन। त्यो अहिले जनतालाई महसुस भएको छ, मरेपछि स्वर्ग भने जस्तो हुनु भएन। 64को संविधान सभाको चुनाव हुने बेला मैले आम नेपालीहरूको बिचमा मिडियाबाट मार्फत कैयौँ सभाहरूमा राष्ट्रिय जनमोर्चाको हात बलियो बनाइदिनुहोस्, यो सङ्घीयता मैले तपाईँहरूलाई बोक्न दिन्न, खारेजै गराउँछु भने अब चुनाव बेला हामीलाई त किन भोट दिएर उनीहरूले, जसले सङ्घीयताले चाहिँ यो देश झिलिमिली हुन्छ, स्विजरल्यान्ड हुन्छ, अमेरिका हुन्छ भनेर लगाइदियो नि, त्यो त झुट कुरा थियो। सङ्घीयता बोकेर नेपाल स्विजरल्यान्ड अमेरिका जर्मन हुन्छ भन्ने उनीहरूलाई पनि थिएन, तर उनीहरू झुट कुरा गरे।
एउटा पुरानो व्यवस्था ढलेपछि नयाँ व्यवस्था आउँछ। नयाँ व्यवस्थामा चाहिँ त्यो व्यवस्था सञ्चालन गर्नेहरूले राम्रो लाइन लिइदियो भने त्यो व्यवस्था लोकप्रिय हुन्छ, राम्रो लाइन लिएनन् भने यो व्यवस्था पनि खराबै रहेछ कि क्या हो भन्ने खालको मान्छेहरूलाई त्यो खालको मनोविज्ञान विकास हुन्छ होइन। अहिले देशको प्रधानमन्त्री त केपी शर्मा ओली हुनुहुन्छ।
आम मान्छेहरूको यसो हेर्दाखेरि चाहिँ यो शासन पनि कुनै गतिलो शासन चाहिँ भएन, कुनै गतिलो व्यवस्था चाहिँ भएन भन्ने हिसाबले असन्तुष्टिहरू पनि छन्। प्रधानमन्त्री केपी शर्मा ओली त तपाईँको सहयात्री पनि, उहाँकै क्याबिनेटमा बसेर तपाईँले पनि छोटो समय भए पनि उप प्रधानमन्त्री चलाउनु भयो होइन। तपाईँको त्यो एउटा निकटताको हिसाबले पनि अहिले चाहिँ उहाँ राज्य सञ्चालन गर्ने मामिलामा कहाँनिर चुकिरहनु भएको छ?
सबभन्दा पहिलो कुरा त उहाँले सङ्घीयता नचाहँदा नचाहँदै पनि सत्ता शक्तिको लागि उहाँले स्वीकार गर्नुभयो।
तर उहाँको मनले त स्वीकार गरेको छैन।
हाम्रो पार्टीले होइन, उहाँ मात्रै होइन, नेपाली काङ्ग्रेसका दिग्गज नेताहरूले उनीहरूको भित्र मना यो सङ्घीयता यो मुलुकको लागि ठिक छ भन्ने छैन। हेर्नु, ए माओवादीका कुरै छोडिदिनुहोस्, तत्काल माओवादीका उसले जता जता चाहिँ काफल पाके उतै उतै चरी नाच्यो। उसले सिद्धान्तको राजनीति होइन, मौका के पर्छ के भन्दा हुन्छ। तर खास गरेर यो मुलुकका तत्कालीन एमाले काङ्ग्रेसहरूले यो सङ्घीयता यो मुलुकको लागि ठिक छ भनेर बोकेकै होइन, स्वीकार गरेकै होइन। सबभन्दा बेइमानी कुरा त के हो भन्दाखेरि जुन सिद्धान्त आफ्नो चाहिँ हृदयले हृदयगम गर्दैन, यो ठिक छ भन्ने आफूलाई लाग्दैन, सत्तामा बस्नको लागि शक्तिमा जानको लागि स्वीकार गर्नु त्यो सबभन्दा ठुलो बेइमानी हो राष्ट्र र जनताको लागि। त्यस कारण चाहे काङ्ग्रेसका नेता भन्नुहोस् चाहे एमालेका नेता भन्नुहोस्, नाम नलिउँ, वास्तवमा उहाँहरूले सङ्घीयता यो मुलुकको लागि बेठिक छ भन्दा भन्दै पनि शक्ति केन्द्रका अगाडि उहाँहरू नतमस्तक हुनुभयो। सबभन्दा कमजोर पक्ष त्यही
अब एउटा एकातिर सङ्घीयताप्रतिको असन्तुष्टि छ, जनतामा पनि छ यो कुरा, मान्छेहरूले कति अभिव्यक्त गर्छन्।
हो।
अब कङ्ग्रेस र एमालेलाई भोट हालेपछि सङ्घीयता स्वतः सदर भइहाल्यो होइन, जनताले पनि सदर गरे जस्तो देखियो। तर कङ्ग्रेस र एमाले आफैको यो एजेन्डा त होइन, फेरि उनीहरूको एजेन्डा त होइन होइन।
होइन होइन।
माओवादीले पनि यो एजेन्डा छोडिसकेको थियो, पछि मधेस विद्रोह भइसकेपछि त्यो एजेन्डा स्थापित भएको हो नि त, यदि विगत फर्केर हेर्ने हो भने। अब यो अवस्थामा एकातिर यस्तो खालको मान्छेहरूको बुझाइ छ, सोचाइ छ, अर्कोतिर एक खालको मान्छेहरूले के भन्छन् भने यो व्यवस्था यसै गरी अलोकप्रिय भयो भने राजसंस्था फर्किन्छ भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
अब सङ्घीयता असफल भएर राजतन्त्र फर्कने कुरा होइन। सङ्घीय राजतन्त्र अब आफ्नै कारणले अलोकप्रिय भयो,
जनताको कारणले होइन,
जनताका कारणले होइन। राजतन्त्र हो त, यो भैँसीले काल खोज्यो जान्छ भिर भिर भने जस्तो अरू सबैले गणतन्त्र खोजे भए पनि नेपाली काङ्ग्रेस त संवैधानिक राजतन्त्रको पक्षधर हो त, विधानमै त्यही थियो नि।
राजसंस्थाले आफ्नो खुट्टामा आफै बन्चारो हानेर होइन, उसको त विधानमै त्यही थियो।
त्यसो हुनाले राजाहरूलाई के लाग्यो भनेर भन्दाखेरि शक्ति सबै आफूले हत्याउनुपर्छ र अरू यी राजनीतिक पार्टीहरूलाई सबलाई चाहिँ थिचेर सकिन्छ मिचेर भनेर त्यता गरे। अब वीरेन्द्र छँदाखेरि नि कतिपय संवैधानिक राजतन्त्रको सीमा मिचिया हो नि त, हामीलाई थाहा छ नि, म त छु नि त सँगै संसदमा छु, 56मा आएको थिएँ होइन।
हजुर।
पछि अब ज्ञानेन्द्रको पालामा त सिधै उनले संसद विघटन गरिदिए। अब कतिपय तपाईँको चाहिँ नि अब पटक पटक त्यस खालको दुस्साहस गरे। त्यस कारणले अब काङ्ग्रेसका कारणले अरू राजनीतिक पार्टीका कारणले भन्दा पनि हाम्रो पार्टीलाई भन्नुहुन्छ भने त हामीले 2006 सालदेखि नै मुलुकमा गणतन्त्र चाहिन्छ, राष्ट्र प्रमुख सरकार प्रमुख जनताको प्रतिनिधि हुनुपर्छ, जनताको छोरो छोरी हुनुपर्छ भन्ने नै हो हाम्रो त। यसमा के नाच्ने हो र, खुला छ हाम्रो कुरा त।
अब
तर चाहिँ एमाले र काङ्ग्रेसलाई गणतन्त्रमा लगेको ज्ञानेन्द्रले हो, उनीहरू आफै गएका होइन।
अर्को कुरा नि एकदम चोटिलो कुरा पनि गरिदिनु भयो होइन, एकदम तार्किक कुरा पनि गरिदिनु भयो। अब अर्को एउटा कुरा नि, जस्तो के भन्छन् भने अहिलेको व्यवस्थामा राष्ट्रपतिको विरोध गर्यो भने, आलोचना, विरोध भन्दा पनि आलोचना भनौँ न होइन, आलोचना गर्यो भने यो गणतन्त्रको यो जुन व्यवस्था छ यो व्यवस्थाको विरुद्धमा यो अभिव्यक्ति आयो भन्ने हिसाबले अहिलेको सरकार पक्षका मान्छेहरूले त्यसलाई अर्थ्याउँछन्। अब लोकतन्त्रमा आलोचना गर्ने अधिकार त जनताको हुन्छ होइन। अब यो लोकतन्त्र चाहिँ संस्थागत हुन सकेको छैन भन्छन्, खतरा छ पनि भन्छन्। यदि साँच्चै खतरा छ भने यो लोकतन्त्रलाई कोबाट खतरा छ?
त्यही लोकतन्त्रको टोपी लगाएर हिँड्नेहरूबाट, उनीहरूबाट
उनीहरूबाटै। जसरी राजसंस्थालाई राजाबाट असुरक्षा भयो,
हो। राणा शाह, तपाईँले के बुझ्नुपर्छ भने त चाहिँ मार्क्सवादको चाहिँ दार्शनिक पक्षले के भन्छ भने कुनै कुराको विकास र विनाश हुने नियम त्यही वस्तुभित्र हुन्छ भन्छ, बुझ्नु भएन? बाह्य तत्त्व बाह्य कारण गौण हो। तपाईँलाई मैले बुढो बनाउन सक्छु
उमेर आएपछि भइहाल्छ नि आफ्नो
त हो, तपाईँमा छ नि बुढो हुने चाहिँ कारण छ, तपाईँभित्र छ।
गुण म भित्रै छ होइन।
मैले बडीमा तँलाई दुःख दिएर टर्चर गरेर खान लाउन नदिएर तपाईँ दुब्लो पातलो हुनुहोला, बुढो देखिनु होला, गौण कारण हो त्यो। तर तपाईँ बुढो हुनुमा त तपाईँसँग नै छ त्यो चाहिँ कारण हो। ठिक त्यतै कुनै प्रणालीको विनाश हुने भनेको त्यही प्रणालीभित्रकै अन्तर्विरोध, त्यसैको खराबीले हो। त्यस कारणले यो गणतन्त्र जान्छ भने पनि यहीँका गणतन्त्र पक्षधर हुन् भन्नेकै कारणले, चरित्रले, व्यवहारले गणतन्त्र जान्छ। हेर्नुहोस्, अब त्यसमा अब कतिपय बाह्य शक्तिहरू पनि लाग्छन्। त्यस कारण निर्णायक कुरा अब कुनै वस्तुभित्रको तपाईँको चाहिँ नि गठन, विकास, विनाशको नियम त्यसैभित्र हुन्छ। त्यस कारणले गणतन्त्र यदि जान्छ, गणतन्त्र चाहिँ अब विघटन हुन्छ भने पनि त्यही गणतन्त्र ल्याउनेहरू गणतन्त्र सञ्चालकका कारणले जान्छ।
यो अब 12 बुँदे सहमति भएपछि लोकतान्त्रिक आन्दोलनको एउटा सूत्रपात जस्तो भयो, त्यो बेलाको एउटा जखनी होइन। त्यो सहमति भइसकेपछि नेपालमा लोकतान्त्रिक आन्दोलन भयो, लोकतन्त्रले आफ्नो हातबाट सत्ता सबै कुरा सुम्पिदिए जनतालाई। अब त्यो 12 बुँदे हुँदै गर्दाखेरिको त्यो बेला स्मरण गर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ? त्यो बेलाको स्थिति कस्तो थियो, राजनीतिक केन्द्रमा कस्तो थियो? अब हामी त जनता भयौँ, तपाईँहरूको त माथिल्लो तहका नेताहरूसँग पनि कुराकानी हुन्थ्यो, उठबस हुन्थ्यो, त्यो बेलाको अलिकति घटनाहरू स्मरण गरिदिनु।
अब के हुन्छ भने यहाँको राजनीतिक गतिविधि खास यहीँकाले चलाउनु, विशेष गरेर नेपालको राजनीतिमा बाह्य शक्तिको बढी चलखेल हुन्छ। त्यसमा पनि तपाईँको चाहिँ भारतको त अत्यन्तै धेरै चलखेल हुन्छ। अब तत्कालीन अब अर्थमन्त्री प्रणब मुखर्जीले अरब मुलुकमा गएर भने 12 बुँदे हामीले गरायो हो भनेर, नेपालमा अहिले ल्याएको परिवर्तन हामीले ल्याइदिएको भने, यसको मतलब तपाईँको चाहिँ उनले घुमाउरो रूपमा अब माओवादीलाई खेलाएको नि हामीले हो र उनीहरूलाई फेरि भयो अब छाड भनेर भनेको नि हामीले हो भन्ने कुरा त अब उनले त भने त अल जेब्रा के अरे जजिरासँग अन्तर्वार्ता दिँदाखेरि त्यति बेलै।
जजिरा
त्यस कारणले तपाईँको चाहिँ नि यहाँका कतिपय परिवर्तनहरूमा बाह्य शक्तिको नि बढी हस्तक्षेप हुन्छ र अब बाह्य शक्तिले चाहिने भन्दा बढी सहानुभूति समर्थन गर्ने एउटा कुरा हो, चाहिने भन्दा बढी उनीहरूले हस्तक्षेप गर्छन् र त्यो हस्तक्षेप गरेर यहाँ परिवर्तन ल्याएपछि सहयोग गरेकोमा उनले साउ ब्याज ठेकी कसुलले असुल गर्छन् पछि आउने यहाँ परिवर्तन पछि आएका शासकहरूसँगबाट। त्यसले गर्दा कुरा बिग्रिरहेको छ यहाँ, बुझ्नुभयो?
त्यसरी
यहाँको परिवर्तनलाई उनीहरूले मद्दत गर्छन् एउटा कुरा हो, त्यो परिवर्तनमा मद्दत गरे बापत उनीहरूले चाहिँ नि धेरै कुराहरू यहाँको प्रशासनबाट, यहाँका राजनीतिक पार्टीहरूबाट धेरै फाइदा लिन्छन्। त्यसले गर्दाखेरि यहाँ परिवर्तन पछि पनि
भनेको मानेनन्, अटेरी गरे भने नाकाबन्दी पनि लगाइन्छन्।
सबै गर्छन्।
अब अर्को कुरा, गणतन्त्र र सङ्घीयताको जुन कुरा छ नि, 12 बुँदे सहमतिमा त्यो कुराहरू थिएन, तर 12 बुँदे सहमतिको बाई प्रोडक्ट हो यो सङ्घीयता भनेको चाहिँ।
सङ्घीयता तपाईँको चाहिँ नि अब त्यो 12 बुँदे मात्रै होइन, यहाँ यसलाई चाहिँ छेद विच्छेद पार्ने एउटा हतियारको रूपमा अमेरिकन र युरोपियनहरूको एउटा योजना यहाँ जातीय सङ्घीयतामा यसलाई लैजाने, यसलाई नाइजेरिया बनाउने युरोपियनहरूको अमेरिकनहरूको योजना, भारतीयहरूको योजना चाहिँ सङ्घमा लाने र यसलाई हिमाल पहाडबाट चाहिँ तराईलाई अलग गरेर कालान्तरमा तराईलाई भारतमा सामेल गर्ने यहाँ बेग्ला बेग्लै चाहिँ उद्देश्य थियो। तर युरोपियन अमेरिकनहरू र भारतीयहरूको एउटा कुरा यिनीहरू केमा सहमत भएका हुन् सुरुमा भन्दाखेरि चाहिँ यसलाई सङ्घमा लानुपर्छ। सङ्घमा लाने उद्देश्य बेग्लै बेग्लै भयो। भारतको उद्देश्य बेग्लै किसिमको सङ्घ नेपालमा अहिलेको सङ्घ, अमेरिकन र युरोपियनहरूको यहाँ चाहिँ जातीय राज्य बनाउने सङ्घ, 10-8वटा जातीय राज्य त खाका त आएछ। त्यसमा नेपाली जनताले विरोध गरे, त्यसको स्वीकार गरेनन्, जातीय राज्यबाट बन्नबाट देश बच्यो। तर तराई अब हिमाल पहाडबाट तराई अलग गर्ने जो भारतीय षड्यन्त्र हो, त्यो षड्यन्त्रमा मुलुक फस्यो र सङ्घीयता बोक्यो। र नेपालका प्रजातान्त्रिक आन्दोलन त्यही 62 63को आन्दोलनमा पनि मुलुकलाई सङ्घमा लाने भन्ने त कुरै थिएन, कसैको मागै होइन नि। 63 सालको 62 सालको होइन नि। त्यो तपाईँको चाहिँ नि यहाँ उनीहरू यो परिवर्तन भएपछि परिवर्तनको दौरानमा यसलाई चाहिँ अब सङ्घमा लाने जुन षड्यन्त्र भयो त्यसले झन् मुलुक चाहिँ फसिएछ अहिले।
अब जुन बेलामा 12 बुँदे सहमति भारतमा भयो, नेपालमा आन्दोलन भयो, लोकतान्त्रिक आन्दोलन भयो, त्यसपछि राजासँगको सम्झौतामा राजाले चाहिँ जनताको नासो जनतालाई नै फिर्ता गरिदिन्छु भनेर राज्य सत्ता जनतालाई फिर्ता गरिदिए। तर राजासँग भएको त्यति बेलाको सम्झौता चाहिँ दलहरूले लुकाए, राजालाई धोका दिए भन्ने खालको कोणबाट पनि मान्छेहरूले अहिले कुराकानी गर्छन्। तपाईँलाई त्यसो लाग्छ?
त्यो आन्दोलनमा मै छु नि, मैले देखेको छु नि।
राजासँग के सहमति भएको थियो?
सुन्नुहोस्, राजाले तपाईँ चाहिँ त्यति बेला भएको चाहिँ जुन एउटा बहुदलीय अधिकार हो नि जनताको, प्रजातान्त्रिक अधिकार हो, त्यसलाई खोसे। यो भैँसीले काल खोज्यो जान्छ भिर भिर, मैले अहिले पनि भने। राजाले खोसे, राजाले खोसिसकेपछि बल्ल काङ्ग्रेसले चाहिँ आफ्नो विधानमा संशोधन गरेर अब राजा पाल्न सकिन्न भनेर अब गणतन्त्रतिर चाहिँ काङ्ग्रेस जाने सुरु गर्यो। वामपन्थीहरू त प्राय पहिलेदेखि गणतन्त्र पक्षमा थिए र छिमेकीहरूले पनि भइहाल्यो, अब यसलाई चाहिँ नि किन बहन दिने, यसलाई हटाउने भन्ने कुरा त आए। बिचमा 8 गतेको चाहिँ कुराकानीमा राजालाई राख्ने, हेर्नुहोस् है, राजालाई राख्ने, राजाले सत्ताको लोभ नगर्ने, राजा राजा मात्रै भएर बस्ने, पार्टीहरूलाई देश चलाउन दिने भन्ने कुराकानी चाहिँ शक्ति केन्द्रहरूको त्यो कुरा हो,
वैशाख 8 गतेको कुरा,
वैशाख 8 गतेको कुरा। तर यहाँका 8 गतेको कुरा, त्यो कुरा चाहिँ शक्ति केन्द्रको कुरा हो, पछिल्लो कुरा
63 साल वैशाख 8 गतेको कुरा। तर दलहरूले के भने,
मानेनन्। हामीले चाहिँ नि अब पटक पटक धोका खायौँ। महेन्द्रले
अनि विदेशी शक्तिले गर्दाखेरि चाहिँ राजसंस्था गयो भन्छ नि त राजसंस्था पक्षधरहरू त फेरि
होइन, पछि लास्टमा त्यो 3 दिनको अवधिमा त्यो 8 गतेको चाहिँ कुराकानीमा हो, त्यो 8 गतेको जुन कुराकानीहरू भयो नि, शक्ति केन्द्रहरूले यिनीहरू करण सिंहै आएको थियो नि मध्यस्थता गर्न भारतको, यहीँ थिए त उनीहरूले यहाँ ल्याएको प्रस्ताव के हो भने राजाले अब शासन सत्तामा पुलुको हेर्न नपाइने, सत्ता चाहिँ राजनीतिक पार्टीहरूले चलाउने, राजा राजा मात्रै भएर बस्नुपर्छ भन्ने कुरा चाहिँ शक्ति केन्द्रले पनि भनेका थिए।
9, 10, 11
पछिल्लो 11 अब पार्टीले मानेनन्, पार्टीले मानेनन् किनभने हामीले पटक पटक धोका खाइसक्यौँ राजाबाट। कुनै पनि बेला उनले हस्तक्षेप गरिदिए, महेन्द्रले गरे, वीरेन्द्रले गरे, वीरेन्द्रले सत्ता होइन, वीरेन्द्रले नि त पटक पटक त एकचोटि राष्ट्रिय सभामा चाहिँ 10 जना लानेमा क्याबिनेटले निर्णय गरेपछि उनले स्वीकृत गर्नुपर्ने, पहिले 10 जना नाम अगाडि सारे, अनि राजदूत चाहिँ उनले आफै भर्ना गर्न थाले, आफै तपाईँ शपथ खाउनु, मैले त देखिरहेको छु कि भन्ने।
वीरेन्द्र त दिए भनौँ न, के गरे उनले?
त्यस कारणले कमसेकम तपाईँले बुझ्नुहोस्, काङ्ग्रेस चाहिँ गणतन्त्र पक्षमा छँदै थिएन। काङ्ग्रेस नभएपछि एमाले पनि काङ्ग्रेसको पछि लागेको थियो कि। त्यसो हुनाले त्यो 8 गतेको जुन समझदारी भएको थियो नि, यिनीहरूले दरबारियाहरूले पक्रिने कुरो त्यही हो, उनीहरूले मानेकै होइन नि। खास गरेर भारतीयहरूले करण सिंह त यहाँ आएको थियो नि मध्यस्थ गर्न, ल ठिकै छ त, उसो भए चाहिँ तपाईँहरूले चाहिँ अब शासन गर्नुहोस्, राजा नाम मात्रै बनाएर राखौँ भन्ने कुरा तपाईँको चाहिँ त्यहाँ उनीहरू प्रस्ताव आएको थियो। करण सिंहकै त्यही हो र
भारतीय प्रस्ताव त्यही थियो,
करण सिंहले त्यही भनिरहेको थियो नि,
तर यहाँ गिरिजा प्रसाद कोइरालाले मान्नु भएन, माधव नेपालले मानेनन्।
पार्टीहरूले मानेन, मानेन, किनभने हामी चम्किया छौँ, हामीले त वैधानिक राजतन्त्रै माने हो, पटक पटक हामीलाई लोटाउने, अनि जनताले चुनेको प्रधानमन्त्रीलाई झेलखाना हाल्ने, संसद विघटन गर्ने, त्यो अहिले अप्ठ्यारो परेको कारणले यिनले यसो भने हुन्, भोलि फेरि इतिहास दोहोऱ्याउँछन् हुन्न भने हेर्नुहोस्। राजनीतिक पार्टीहरूले जसरी संविधान जारी गर्ने बेलामा इन्डियाले छेकेको बेलामा मानेनन् नि, जति बेला पनि उनीहरूकै मात्र इसारा हिँड्छन् भन्ने पनि होइन, कुनै कुनै बेला राजनीतिक पार्टीहरूले पनि अडान लिन्छन्। यो त्यो घटना पनि हो।
लिएको घटना पनि रहेछ होइन,
त्यो 8 गतेको चाहिँ भनाइअनुसार 8 गतेमा
तर पनि के भन्छन् भने राजनीतिक दल र राजाबीच भएको एउटा सहमति छ, त्यो सहमतिमा चाहिँ राजालाई केही न केही स्पेस दिने भन्ने कुरा थियो।
हुँदै होइन, सहमति होइन, स्पेस दिने कुरै छैन।
यस भए त अहिले पनि तपाईँ चाहिँ उनी ठाँटबाँटले बसेका छन् चाहिँ नागार्जुन दरबारमा 45 सुरक्षाकर्मीहरू छन्, सारा कुराहरू छ, ठाँटबाँट राजाको के घटेको छ ल भन्नु न। अब चाहिँ उनले गर्न नपाएको शासन न हो अहिले त।
शासनै गर्न नपाएपछि त
हो त। अब उनले अबको 21 शताब्दीमा चाहिँ कहाँ तपाईँ चाहिँ नि कसै घर जेठो छोरो भएर जनिया भएर शास्त्र पढौँ सरकार पढौँ हुन पाइन्छ?
उनी त दुईपल्ट पनि हुन पाए।
अझ त्यही त त्यस कारण तपाईँको चाहिँ यो 46 साल त्यो 62 63मा
अब अलिकति कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ हामी, धेरै समय लिन्न। अब लोकतन्त्र दिवसको सन्दर्भ पारेर हामी कुराकानी गरिरहँदाखेरि लोकतन्त्र प्राप्तिका लागि नेपाली जनता र नेपालका जनताले पत्याएका नेताहरू, तपाईँ सहितका नेताहरूको एकदम ठुलो योगदान रह्यो। त्यसमा पनि अब आफूले आफूलाई त के मूल्याङ्कन गर्नु, तपाईँबाट अरूको मूल्याङ्कन आज हामी गर्न चाहँदैछौँ। यो लोकतान्त्रिक आन्दोलनमा यदि 100 पूर्णाङ्क मान्ने हो भने केपी ओलीले दिनुभएको योगदान कति हो, उहाँले कति अङ्क पाउनुहुन्छ होला?
मैले अस्ति नै मिडियामा भनिसकेँ यिनीहरू पास भएन, कुरा बुझ्नु न, त्यति हो कुरा नि।
भनेपछि
जसरी तपाईँ चाहिँ नेपाली जनताले यत्रो मत दिए नि, बहुमत दिए, उनीहरू तपाईँको चाहिँ नि सुशासन दिन सकेनन्, भ्रष्टाचारी।
होइन, मैले त्यो भन्न खोजेको होइन, मैले चाहिँ के भन्न खोजेको भने लोकतान्त्रिक आन्दोलनमा धेरै नेताहरूको योगदान छ, तपाईँको पनि छ, जनताको पनि छ, जनता सडकमा उत्रिए होइन। तर पनि यदि नेताहरूको हामीहरूले मूल्याङ्कन गऱ्यौँ भने त्यो लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनका लागि कसको कति भूमिका थियो, कति महत्त्वपूर्ण भूमिका थियो, जस्तो केपी ओलीको भूमिका कति थियो, उहाँले 100मा कति अङ्क पाउनुहुन्छ?
होइन, त्यो अङ्क भन्दा नि उनी पनि लोकतन्त्र प्राप्तिको लागि 12-14 वर्ष त जेल बसे नि त।
जेलभित्रको पनि जेलमा बसेको भन्नुहुन्थ्यो।
होइन बसे त। तपाईँ चाहिँ यो राजनीतिक पार्टीहरूले, चाहे काङ्ग्रेसहरू हुन्, चाहे एमालेहरू हुन्, चाहे माओवादी हुन्, चाहे अरू पार्टीहरू हुन्, हामी यो लोकतन्त्र ल्याउनको लागि सबैको आफ्नो ठाउँको आफ्नो भूमिका छ। त्यसरी ट्वाक्क चाहिँ नम्बर चाहिँ दिन सकिने कुरा भएन।
तर प्रचण्डले चाहिँ के गर्नुहुन्थ्यो भने
तैपनि उनीहरूको तपाईँको चाहिँ नि योगदान छ, त्यसलाई हामीले इन्कार गर्न हुन्न।
प्रचण्डले चाहिँ राजासँगै मिलेर दलहरूलाई साइड लगाएर एकैचोटि सत्ता हातमा लिने योजना पनि बनाउनु भएको थियो, तर त्यो सम्भव नभएपछि फेरि दलहरूसँग मिल्न आउनुभएको थियो भन्नुहुन्छ। प्रचण्डको भूमिका चाहिँ कस्तो लाग्छ?
प्रचण्डको भूमिका नि अब गणतन्त्र स्थापना गर्ने बेलामा अब उनी यतै आएर जनआन्दोलनमा मिसिए, उनीहरूको जो गति, उनीहरू तपाईँ चाहिँ यही बुर्जुवा गणतन्त्रको लागि होइन त्यत्रो चाहिँ गतिविधि गरेको, नयाँ जनवादी क्रान्तिको लागि भएर उनीहरूले त्यत्रो हाल हतियार उठाएको, परिस्थिति अनुकूल थिएन होइन, त्यो सम्भव पनि थिएन। त्यसो हुनाले अब संसदीय व्यवस्थाको विरोधमा हतियार उठाए, फेरि फर्केर आए त्यही संसदीय आलमा अहिले पौडी खेलेका छन्।
त्यही व्यवस्थामा आए।
त्यस कारणले यो चाहिँ बहुदलीय व्यवस्था ल्याउनुको लागि उनीहरूको कति योगदान छैन भन्ने कुरा होइन,
माधव नेपालको भूमिका चाहिँ कस्तो थियो?
सबैको छ नि। नेकपा तत्कालीन एमालेको कुरा गर्नुपर्छ हामीले, माधव नेपाल ओलीलाई छुट्टा छुट्टै, झलनाथको छुट्टै, त्यसरी होइन। हामीले एमाले, काङ्ग्रेस लगायतका विभिन्न पार्टीहरूको बहुदलीय व्यवस्था ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि आफ्नो आफ्नो ठाउँबाट योगदान छ।
तर सबैभन्दा ठुलो भूमिका त राजा ज्ञानेन्द्रको छ नि त होइन?
होइन, राजा ज्ञानेन्द्रको त अब उनले अब त्यस खालको अब राजा बाउले गरेको 17 सालमा बाउले गरेको चाहिँ नि घटना इतिहास दोहोऱ्याउँछु भने अब उनका वरिपरि बस्नेले के सल्लाह दिए
त्यही पद चाप हो, सरकार हो, यही गर्दा ठिक हुन्छ भने होइन।
हो? अब त्यही उनले चाहिँ म दाइ जस्तो नबोलिकन बस्ने होइन पनि भने बिचबिचमा। त्यस कारण त चाहिँ नि उनले जुन काम गरे त्यो काम गर्दाखेरि उनी चाहिँ अब अहिले त्यहाँ
तर नेपालको लोकतन्त्र प्राप्त हुन, गणतन्त्र प्राप्त हुनमा त ज्ञानेन्द्रको पनि त योगदान छ नि। उनले सडकका छोडिदिए, धेरै मान्छेहरू मार्न सक्थे होला, जनता मार्न सक्थे होला सेना उतारेर, त्यो गरेनन् उनले।
उनको पनि अब नेगेटिभ होइन, केही 20, 22, 25 जना मान्छे मारे अपाङ्ग भयो नि, त्यो उनले त्यस खालको स्थिति गर्न सक्ने स्थिति थिएन।
20-25 जना मान्छे त
होइन, स्वयं तपाईँ चाहिँ नि सुरक्षा निकायले चाहिँ नि उनलाई साथ दिने स्थिति आएन नि त। त्यस कारणले त्यो कहाँ कहाँ जोडिन्छ त्यो कुरा होइन। सुरक्षा निकाय, सुरक्षाकर्मीहरूले, राजनीतिक पार्टीहरू भित्रै बाहिर भएनन्, स्वयं छिमेकी देशहरू रुस चिनले भयो हामी भयौँ नडराउ भन्दिएनन्। समस्या त त्यो हो नि। त्यस कारणले उनले आफै मात्रै गरेर त सक्ने कुरा थिएन। त्यस कारणले छिमेकी हुन्छ, छिमेकीले पनि अब आयो नेपालमा गणतन्त्र, उनीहरूले पहिले लिइसके गणतन्त्र, त्यस कारण नेपालमा आओस् गणतन्त्र के फरक पर्छ भनेर उनीहरूको पनि सहानुभूति भयो, राजातिर भएन नि, नेपाली जनतातिर भयो। त्यसो भएको हुनाले हो। जुन बेलासम्म शक्ति राष्ट्रहरूले पनि राजा हुन् ठिकै छ यहाँ भने त्यति बेलासम्म बसे मजासँग। जब छिमेकीहरूलाई पनि राजा चाहिएन अनि त्यहाँ छोड्नु पऱ्यो, कुकुरले हात छोडे चाहिँ। अझ पछिल्लो कारण त के भयो भने उनी आफैले बिठ्याइ गरे, संसद विघटन गर्ने नचाहिएको होइन भन्नु न। त्यसो भएको हुनाले धेरै कारणहरू छन्।
हुन्छ, समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो कुरा, पार्टीको कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल आजलाई पनि धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।